मञ्जुश्री बौद्ध धर्मग्रन्थमा वर्णन गरिएका एक बुद्ध थिए। अहिले काठमाडौँ उपत्यका भनिए तापनि यो ठाउँ केही समय अघिसम्म पनि नेपाल खाल्डोकै रूपमा परिचित थियो। यसको उत्पत्तिको इतिहास नै नेपालको उत्पत्तिको इतिहास हो। प्राचीन नेपालका शासक गोपाल वंशकै निरन्तरता मानिने गोपालीहरूको मान्यतामा कृष्णले सुदर्शन चक्रले चोभारको गल्छी खोलेर यो खाल्डोको पानी बाहिर फालेको र त्यसपछि तिनले गोपालीहरूलाई यो उपत्यका हस्तान्तरण गरेर गएको धारणा छ। त्यस्तो दाबी रहे तापनि महाभारत कालमा कुनै पनि ग्रन्थमा यो दाबी उल्लेख नभएको हुँदा यो दाबीलाई भरपर्दो मानिन्न। बरु स्वयम्भू पुराणकै आधारमा मञ्जुश्रीसित सम्बन्धित किंवदन्तीले आधिकारिक मान्यता पाएको छ, जसअनुसार चीनबाट आएका महामञ्जुश्रीले चन्द्रहर्ष खड्गले काटेर चोभारको गल्छी खोलेको वर्णन गरिएको छ। उपत्यकाको सबै पानी बागमतीमा मिसिएपछि यही चोभार हुँदै बाहिर निस्कने गर्दछ। कृष्णले दानासुरको वध गरी चोभारको डाँडो सुदर्शन चक्रले काटेर उपत्यकाको पानी बाहिर बगाएको तथा उपत्यकालाई बसोबासयोग्य बनाएको विवरण पनि वंशावलीमा पाइन्छ। यही चोभार क्षेत्रमा प्रसिद्ध जल विनायकको मन्दिर छ। यी गणेशलाई उपत्यकाका प्रसिद्ध चार विनायकमध्ये एक मान्ने गरिन्छ। जल विनायकको मन्दिर कलाकृतिले परिपूर्ण छ। तीन तहको छानायुक्त छ। तोरण, टुँडाल र गजुर लगायतका कलाकृतिले यो मन्दिर भरपूर छ। मन्दिर क्षेत्रमा लोकेश्वर, शिव, विष्णु र पार्वती लगायत अन्य देवी देवताका मूर्तिहरू समेत छन्। द्वारपालका रूपमा रहेको सिंह र गणेशको वाहन मुसाका मूर्तिहरूले यहाँको आकर्षण थपेको छ। जल विनायकको स्थापना कहिले र कसले गर्यो भन्ने कुरा स्पष्ट छैन। यसको स्थापना प्राचीन कालमै भएको हुन सक्ने देखिन्छ। अहिलेको मन्दिर भने पछिल्लो कालमा जीर्णोद्धारका क्रममा बनेको हो। यहाँ मङ्सिर शुक्ल पूर्णिमाका दिन ठूलो मेला लाग्ने गर्दछ। गणेशका भक्तहरूले प्रत्येक मङ्गलबार यो स्थान खचाखच हुने गरेको छ। चोभार हिजो आज आन्तरिक पर्यटकका लागि मात्र नभई बाह्य पर्यटकको लागि पनि अवलोकन र पदयात्राका लागि महत्त्वपूर्ण गन्तव्य स्थान बन्दै गएको छ। धेरैजसो सल्लाह र धुपीका अग्ला रुखहरूले चोभारको उत्तरी मोहडालाई एउटा सुन्दर वनको रूपमा दिएको छ। बल्खु चोकबाट चोभार डाँडाको दूरी लगभग 2 किलोमिटर रहेको छ। चोभार गेटबाट ढुङ्गाले बनेका 300-400 खुड्किलाहरू चढेर गएपछि चोभार डाँडामा बसेको समथर बस्ती पुगिन्छ, जहाँ आदिनाथको मन्दिर अवस्थित छ। सिँढीहरूमा टेक्दै लगभग 300 मिटर जति ठाडो उकालो चढ्दा आफू वरपरको जङ्गल, हरियाली र शान्त वातावरणबाट पदयात्रीमा एउटा भिन्नै खालको अनुभूति उत्पन्न हुन्छ। डाँडामा उक्लिएर कान्तिपुर नगरीको चारैतिर नजर लगाउँदा चम्पादेवी, चन्द्रगिरी, शिवपुरी आदि अग्ला पहाडहरूको मनोरम स्काइलाइनले पदयात्रीका आँखाहरूलाई स्वागत गर्दै शीतलता प्रदान गर्दछ। उत्तरतर्फ देखिने हिमालसहित काठमाडौँको स्काइलाइन जतिको सुन्दर संसारमा सायद बिरलै राजधानीहरू होलान्। पर्यटनका लागि वर्षेनी अरबौंको बजेट सक्ने पर्यटन मन्त्रालयका तर्फबाट रमणीय चोभार डाँडामा एक पैसा पनि खर्च गरेको देखिन्न। चोभार डाँडाबाट उत्तरपट्टि हेर्दा काठमाडौँ सहर नाम दिएको सिमेन्ट कङ्क्रिटको अत्यास लाग्दो जङ्गल त छँदैछ। डाँडाबाट दक्षिणपट्टि नजर लगाउँदा त्यहाँको समथर फाँटमा खडा भएको कङ्क्रिट र सिमेन्टको जङ्गलले चोभारको सुन्दरतालाई नष्ट गरिदिएको छ। चोभारको दक्षिणपट्टि फन पार्क भनिने सिमेन्ट र प्लास्टिकको थुप्रोले त्यहाँको भूगोललाई अझ कुरूप बनाइदिएको छ। यस्तो लाग्छ मानौ व्यापारिक फाइदाका लागि निर्माण गरिएको मानव निर्मित फन पार्क अर्थात् मजा वा मनोरञ्जन पार्कले मनभरि आनन्द बटुल्ने प्रकृति प्रधान पार्कलाई गिज्याइरहेको छ। प्रकृतिले दिएको यो सुन्दर उपहार जसले दिनहुँ हजारौँ नागरिकलाई शारीरिक र मानसिक सन्तुष्टि प्रदान गर्न सक्छ, फन होइन ह्याप्पिनेस प्रदान गर्न सक्छ, तर अहिले यसलाई कुरूप बनाइएको छ। अझै विडम्बना त यो कि त्यसलाई विकास भनेर हामीलाई बुझाइएको छ। कान्तिपुर नगरीको दक्षिण र दक्षिण पश्चिमतिर बसोबास गर्ने किर्तिपुर सहितका बासिन्दाका लागि चोभार प्रकृतिको निकटता कायम गर्ने र शारीरिक र मानसिक ऊर्जा प्रदान गर्ने एउटा उत्कृष्ट गन्तव्य हो। सहरभित्र एकाध अपवाद बाहेक कहीँ कतै टहल्ने घुमफिर गर्ने एउटा पनि पार्क नभएको अवस्थामा चोभार मुटु र मनलाई स्वस्थ राख्ने प्रकृति प्रदत्त अनुपम उपहार हो। चोभारको प्राकृतिक स्वरूपलाई कसरी बहाल गर्ने, थप नबिगार्नका लागि के कस्ता कदमहरू चाल्ने भन्ने विषयमा सबैका लागि सरोकारको विषय हो। प्रकृति प्रदत्त अनुपम उपहारलाई हाम्रो प्राकृतिक रूपमा नै रहन दिने चेतना सम्भवतः हामी कहाँ अझै प्रवेश गरेको छैन। त्यसैले अनेकौं उत्कृष्ट गन्तव्यहरू पर्यटन प्रवर्धन गर्ने र आय आर्जन गर्ने साधनको रूपमा विकास गरिएका छन्। चोभार जस्तो उत्कृष्ट डाँडोलाई प्राकृतिक रूपमा रहन दिए मात्रै त्यसको महत्त्व रहन्छ। चोभार डाँडोभन्दा दक्षिण पश्चिममा बसोबास गर्ने काठमाडौँवासीहरूका लागि प्रातकालीन भ्रमण, रनिङ, जगिङ आदिको उत्कृष्ट गन्तव्य बन्न सक्छ चोभार, किनकि यो सहरसित जोडिएको छ। बिहानै अफिस, शिक्षण संस्था आदितिर काममा जानुपर्ने नागरिकले समेत बिहान सबेरै 1-1.5 घण्टाको समय छुट्याएर मर्निङ वाक वा जगिङ गर्न चोभार पुग्ने हो भने कोलेस्टेरोल आदि मुटु, फोक्सो र पेटको रोगसित पीडित व्यक्तिहरू केही महिनामै सामान्य जीवन व्यतीत गर्न सक्छन्, जसबाट व्यक्ति र राज्यको करोडौँ करोड रुपियाँको स्वास्थ्य खर्चबाट छुटकारा पाउन सकिन्छ। कान्तिपुर नगरीको दक्षिण र दक्षिण पूर्वका बासिन्दाहरूले त्यहाँ पुगेर शारीरिक लाभ मात्र लिन सक्दैनन्, सहरकै निकट प्रकृतिलाई अनुभव गरेर आफ्नो शारीरिक स्वस्थता, ऊर्जाको स्तरमा वृद्धि गर्न सक्छन्।